आज मङ्सिर 8 गते आजदेखि चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 11,48,000 कित्ता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ हामीले मङ्सिरको 12 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ। अब साथीहरू, यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ सेयरमा हामीले पैसा लगाउनुभन्दा अगाडि या इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै यो कम्पनीको सेयर हामीलाई परिहाल्यो भने यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन, साथै यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ के कस्तो हुनेछ, साथै यो कम्पनीको सेयरको मूल्य कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्यौँ भने बढीभन्दा बढी चाहिँ प्रफिट गेन गर्नेछौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले चाहिँ यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ सेयरमा लगानी लायौँ भने हामीलाई चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा हुनेछ। त्यसैले साथीहरू, तपाईँले यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ सेयर भर्ने सोच गर्नुभएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्नु भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक। Welcome to तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। अब साथीहरू, हामी ढिलो नगरिकन सिधै चाहिँ व्हाइट बोर्डतिर लागौँ र यस मुक्तिनाथ कृषि कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले चाहिँ अहिले हामीलाई तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ एक कित्ता सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गरिरहेको छ भने हामीले मिनिमममा पनि 10 कित्ता सेयरको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ र मिनिमम 10 कित्ता सेयरमा लगानी गर्दाखेरि चाहिँ हाम्रो आरएस 1000 रुपियाँ चाहिँ यो कम्पनीमा लगानी हुने भयो। साथीहरू, यो हामीले सामान्य जानकारी लिइसक्यौँ। अब यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको वित्तीय अवस्थाहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी हामी जानकारी लियौँ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ साथीहरू, यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको इपिएस अर्निङ पर सेयर एक कित्ताले कमाउने क्षमता, हामीले 100 रुपियाँ लगाएर एक कित्ता किनिरहेका छौँ भने यो एक कित्ताले कमाउन सक्ने कति छ क्षमता भन्ने चाहिँ यस कम्पनीको इपिएसले चाहिँ जनाउँछ। र यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस चाहिँ साथीहरू आरएस माइनस 28 रुपैयाँ दशमलव 54 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। साथीहरू, भनेको मतलब अब इपिएस माइनसमा छ, तपाईँहरूले बुझ्नुभयो। तपाईँहरूले 100 रुपियाँ लगाएर चाहिँ यो कम्पनीको एक कित्ता सेयर खरिद गर्नुभएको छ र यो एक कित्ताले तपाईँहरूलाई कमाएर दिनको सट्टा चाहिँ यो कम्पनीको हिसाबमा चाहिँ यस कम्पनीको इपिएस भनेको मतलब यो एक कित्ताले कमाउनुको सट्टा चाहिँ माइनस 28 रुपियाँ 54 पैसा चाहिँ यसले घाटा खाइरहेको छ। भनेको मतलब तपाईँले 100 रुपियाँ लगाएर एक कित्ता किन्दै हुनुहुन्छ भने प्रत्येक 100 रुपियाँमा चाहिँ 28 रुपियाँ 54 पैसा चाहिँ घाटा खाइराख्नु भएको छ भन्ने कुरा यहाँनिरबाट थाहा हुन्छ। भनेको मतलब यो कम्पनी कमजोर स्थितिमा छ हैन, कम्पनी राम्रो छैन भन्ने कुरा चाहिँ तपाईँले यस कम्पनीको इपिएस हेरेर नै थाहा पाइसक्नु भएको छ। साथीहरू यहाँनिर भिडियो छोडेर नजानु होला, तपाईँले भिडियो पुरै हेर्नु होला। यसबाट तपाईँले के कति कमाउन सक्नुहुनेछ भन्ने कुरा चाहिँ हामी अगाडि कुरा गर्नेछौँ। साथीहरू, इपिएसको कुरा गर्नु भने एकदमै खराब स्थितिमा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। अब यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी साथीहरू, यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 76 रुपैयाँ 81 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। साथीहरू, भनेको मतलब यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको सेयरको खास भ्यालु भनेको चाहिँ जम्मा 76 रुपैयाँ 81 पैसा मात्रै रहेछ। साथीहरू, भनेको मतलब यो कम्पनीले हामीलाई 100 रुपियाँमा पर कित्ता 100 रुपियाँमा चाहिँ आफ्नो आइपिओ सेयर बिक्री गरिरहेको छ भने खास यो कम्पनीको सेयर भ्यालु भनेको सेयरको प्राइस भनेर यसरी पनि बुझ्न सक्छौँ। सेयर भ्यालु भनेको चाहिँ जम्मा 76 रुपैयाँ 81 पैसा मात्रै रहेको छ। साथीहरू, भनेको मतलब नेटवर्थ पनि एकदमै कमजोर अवस्थामा चाहिँ यस कम्पनीको रहेको छ। र तपाईँलाई नेटवर्थ भनेको के हो भन्ने थाहा छैन या सेयरको फेयर भ्यालु भनेको के हो भन्ने थाहा छैन भने तपाईँले हाम्रो च्यानलमा भिजिट गरेर चाहिँ हेर्न सक्नुहुनेछ। त्यस सम्बन्धी डिटेल जानकारीमूलक भिडियो चाहिँ हामीले पहिल्यै नै बनाइसकेको छौँ। त्यसैले हाम्रो च्यानलमा भिजिट गरेर चाहिँ तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ साथीहरू। अब साथीहरू, हामीले यसको नेटवर्थ पनि एकदमै कमजोर रहेको छ भन्ने कुरा तपाईँले यहाँ नि थाहा पाइसक्नु भएको छ। र हामीले यो कम्पनीको सेयर चाहिँ कतिमा खरिद गर्दैछौँ, 100 रुपियाँ पर कित्ता हालेर खरिद गर्दैछौँ भने हामीले यो कम्पनीको सेयर 100 रुपियाँ हालेर किन्दाखेरि चाहिँ हामीले कति घाटा या नाफा खाएर चाहिँ किनेका रहेछौँ भन्ने कुराको पनि हामीलाई जानकारी हुनुपर्ने हुन्छ। र हामीले चाहिँ यहाँ नि यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ सेयर चाहिँ हामीले एक कित्ता सेयर चाहिँ 100 रुपियाँ हालेर खरिद गरिरहेका छौँ भने यसको नेटवर्कसँग हामीले चाहिँ घटाएर हेर्नुपर्ने हुन्छ। र घटाएर कति आयो भन्दाखेरि साथीहरू, माइनस 23 रुपैयाँ 19 पैसा चाहिँ साथीहरू हामीले यो कम्पनीको सेयरमा प्रत्येक कितामा चाहिँ माइनस 23 रुपियाँ 19 पैसा चाहिँ घाटा खाएर चाहिँ यो कम्पनीको एक किता सेयर किनिरहेका छौँ। भन्नाको मतलब हामीले 10 किता किन्दैछौँ, प्रत्येक कितामा चाहिँ हामीले 23 रुपियाँ 19 पैसा चाहिँ घाटा खाइरहेका छौँ। भन्ने मतलब हामीले एक किता खरिद चाहिँ 100 रुपियाँमा गरिरहेका छौँ भनेपछि एक किता खरिद गर्नलाई 100 रुपियाँ खर्च गरिरहेका छौँ भने त्यसमा चाहिँ हामीले 23 रुपियाँ 19 पैसा चाहिँ ओभर प्राइस बढीतिर चाहिँ यो कम्पनीको सेयर किनिरहेका छौँ, महँगोमा चाहिँ सेयर किनिरहेका छौँ साथीहरू। हामीले एकै किता सेयर मात्र त किन्ने होइन, होइन, हामीले मिनिमममा पनि 10 किता सेयर खरिद गर्ने होइन साथीहरू। 10 किता सेयर खरिद गर्दाखेरि चाहिँ हाम्रो कति घाटा लाग्यो त त्यो पनि हामी जानकारी लियौँ साथीहरू। 10 किता खरिद गर्दाखेरि चाहिँ हामीले यहाँ हेऱ्यो भने माइनस 231 रुपैयाँ 90 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यो कम्पनीको 10 किता सेयर किनिरहेका छौँ। हामीले 1000 रुपियाँ हालेर चाहिँ यो कम्पनीको 10 किता सेयर किनिरहेका छौँ भने साथीहरू त्यसमा चाहिँ हामीले 231 रुपियाँ 90 पैसा चाहिँ हामीले घाटा खाएर चाहिँ यो कम्पनीको 10 किता सेयर चाहिँ किनिरहेका छौँ साथीहरू। साथीहरू तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, तल एउटा मिठो कमेन्ट छोड्न सक्नुहुनेछ भने अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला, किनभने तपाईँले यस्तो डिटेल भ्यालुएबल इन्फर्मेसन चाहिँ खोजेर पनि अरू कहीँ पाउनुहुन्न, तपाईँले हाम्रो च्यानलमा मात्रै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्नुहोला। लाइक र सब्सक्राइब गर्न बिल्कुलै फ्री छ साथीहरू, त्यसैले कन्जुसाइ नगरिकन लाइक र सब्सक्राइब चाहिँ गरौँ है साथीहरू। अब साथीहरू फेरि हामी अगाडि बढौँ र अहिलेसम्म हामीले यस कम्पनीको इपिएस नेटवर्थ साथै हामीले कति घाटा नाफा खाएर यो कम्पनीको सेयर किनेका छौँ भन्ने कुरा हामीले पुरै हेरिसक्यौँ साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने हामीले चाहिँ यो मुक्तिनाथ कृषि कम्पनीको सेयर भर्यौँ र हामीलाई पर्यो भने यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला होइन। लङ टर्मसम्म राखौँ भनेपछि बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन भन्ने तपाईँहरूको मनमा प्रश्न जिज्ञासा आएको होला। अब साथीहरू पहिला त यस कम्पनीको वित्तीय अवस्था नै हेरौँ। वित्तीय अवस्था एकदमै कमजोर रहेको छ, इपिएस होइन एकदमै कमजोर रहेको छ साथै नेटवर्थ कुरा गर्ने भने नेटवर्थ पनि एकदम कमजोर स्थितिमा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीले पहिला त इपिएसलाई सुधार्नु पर्यो, सुरुमा जिरोमा झार्नु पर्यो। अब जिरोमा झार्नकै लागि पनि यिनीहरूलाई चाहिँ धेरै टाइम लाग्नेछ, साथै नेटवर्थ पनि 100 भन्दा प्लसमा लैजानु पर्यो। सबै कुरा लग्दाखेरि चाहिँ यो कम्पनीले लगभग पनि तपाईँलाई 3 देखि 4 वर्ष पछि मात्रै चाहिँ कुनै किसिमको बोनस डिभिडेन्ड दिन सक्छ, त्योभन्दा अगाडि चाहिँ तपाईँलाई कुनै किसिमको बोनस डिभिडेन्ड चाहिँ दिनेवाला छैन। त्यसैले यो कम्पनीको सेयर लङ टर्म राख्नुभन्दा पनि तपाईँलाई परिहाल्यो भने तपाईँले सर्ट टर्ममै सेल गर्दाखेरि चाहिँ धेरै बेटर हुन्छ, तपाईँले मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ। लङ टर्मको लागि चाहिँ यो कम्पनी एकदमै नराम्रो छ साथीहरू है। तपाईँले यहाँ नै सबै कुरा थाहा पाइसक्नुभयो। अब साथीहरू तपाईँको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस मुक्तिनाथ कृषि कम्पनीको सेयर तपाईँलाई पर्यो, यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब साथीहरू हामी ढिलो नगरिकन सिधै यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू। ओपनिङ प्राइस निकाल्न जाउँ। यसको नेटवर्थलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ पहिला, र नेटवर्थलाई चाहिँ हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ र 3 ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू 230 रुपैयाँ 43 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनेको मतलब यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि दोस्रो बजारमा कारोबारमा आउँदाखेरि पहिलो कारोबार मूल्य भनेको साथीहरू न्यूनतममा चाहिँ 76 रुपैयाँ 81 पैसामा चाहिँ खुल्नेछ भने अधिकतममा खुल्यो भनेपछि चाहिँ 230 रुपैयाँ 43 पैसामा चाहिँ खुल्नेछ। जसको मतलब साथीहरू यो कम्पनीको सेयर चाहिँ 76 रुपियाँ 81 पैसा भन्दा तल चाहिँ खुल्ने छैन हैन, र माथिल्लो प्राइसमा खुल्ने भनेपछि 230 रुपियाँ 43 पैसामा चाहिँ खुल्नेछ, योभन्दा माथि खुल्ने छैन, तर बिचमा रहेर चाहिँ खुल्नेछ। तर पनि यो कम्पनीको सेयर 90 होइन 100 रुपियाँभन्दा तलमा खुल्दियो भने त हामीलाई त्यसै पनि झन् घाटा लाग्नेछ, किनभने यो कम्पनीमा हामीले एक कितामा उसै पनि घाटा खाइसकेका छौँ होइन, 23 रुपियाँ 19 पैसा घाटा खाइसकेका छौँ। भनेपछि 100 भन्दा तल खुल्दियो भने त हामीलाई धेरै घाटा हुनसक्छ, तर 100 भन्दा माथि खुल्यो भनेपछि चाहिँ हामीले प्रफिट नै गेन गर्छौँ। यसको माथिल्लो प्राइस 230 रुपियाँ 43 पैसामा खुल्यो भने त हामीले 1000 लगाएको थियो भने हामीले 1000 चाहिँ प्रफिट कमाउन सक्छौँ, भनेको मतलब 1000 रुपियाँ चाहिँ हाम्रो एक्स्ट्रा चाहिँ आउनेछ। तर माथिल्लो रेन्जमा खुल्यो भने हामीले 1000को 2000 भनेको मतलब 1000 चाहिँ हामीले एक्स्ट्रा चाहिँ कमाउन सक्नेछ साथीहरू। मेरो विचारमा चाहिँ यसको माथिल्लो प्राइसमा नै खुल्नुपर्ने हो साथीहरू। र साथीहरू अब हामीले यस कम्पनीको अहिलेसम्म ओपनिङ प्राइसको बारेमा पनि जानकारी लिइसक्यौँ साथीहरू। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि साथीहरू एउटा सानो रिक्वेस्ट चाहिँ तपाईँहरूलाई छ। मेरो एउटा अर्को युट्युब च्यानल पनि रहेको छ जसको नाम चाहिँ प्रतीक केसी भ्लग रहेको छ, जसमा चाहिँ म भ्लग भिडियोहरू बनाउने गर्छु। तपाईँहरूले चाहिँ युट्युबमा गएर पनि प्रतीक केसी भ्लग गरेर सर्च गरेर पनि तपाईँले त्यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ भने यस भिडियोको तल डिस्क्रिप्सनमा पनि हामीले लिङ्क राखिदिएका छौँ, तपाईँले त्यहाँ गएर पनि त्यो च्यानललाई सब्सक्राइब गरी माया गर्न सक्नुहुनेछ यो च्यानललाई जसरी नै साथीहरू। अब साथीहरू, हामी सिधै फेरि चाहिँ भिडियोको टपिकतिर जाउँ। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस मुक्तिनाथ कृषि कम्पनीको सेयर हामीलाई पर्यो भने हामीले यो कम्पनीको सेयर लङ टर्ममा राख्ने कि सर्ट टर्ममा बेच्ने भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। साथै यो कम्पनीको सेयरको प्राइस कहाँसम्म पुग्ला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। र मेरो विचारमा साथीहरू, यो कम्पनीको सेयरलाई तपाईँले सर्ट टर्ममै सेल गर्नुभयो भने चाहिँ बढीभन्दा बढी चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। लङ टर्मसम्म राख्नको लागि चाहिँ यो कम्पनी कुनै पनि उचित छैन। त्यसैले साथीहरू, मेरो विचारमा चाहिँ यो कम्पनीको सेयरको प्राइस चाहिँ है, मेरो विचारमा चाहिँ होइन, यो कम्पनीको सेयरको प्राइस चाहिँ एक किताको प्राइस चाहिँ लगभग पनि 300देखिबाट लिएर 350सम्म चाहिँ जाने मैले चाहिँ अनुमान लगाएको छु साथीहरू। किनभने यो कम्पनीको वित्तीय अवस्था एकदमै कमजोर रहेको छ। साथै अहिले मार्केट पनि के छ, डाउन ट्रेन्डमा गएको छ। मार्केट पनि डाउन ट्रेन्डमा भएको हुनाले, वित्तीय अवस्था पनि कमजोर भएको हुनाले चाहिँ यो कम्पनीको सेयरको प्राइस चाहिँ धेरै माथि चाहिँ पक्कै जाँदैन होला। र मेरो विचारमा चाहिँ 300देखि 350को हाराहारीमा चाहिँ यो कम्पनीको सेयरको प्राइस जान्छ होला। र तपाईँलाई एक किता सेयर चाहिँ पर्ने होइन, तपाईँलाई पऱ्यो भने 10 किता सेयर पर्ने हो। र 10 किता सेयर तपाईँले 300 रुपियाँ पर कितासम्म पनि बिक्री गर्नुभयो भने 3000सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ, जसमा चाहिँ माइनस 1000 चाहिँ तपाईँको साथीहरू, म डाइरेक्टली रूपमा चाहिँ भनिरहेको छु, यसमा चाहिँ 1000 रुपियाँ तपाईँले घटाउनु होला साथीहरू। साथै 350सम्ममा तपाईँले बिक्री गर्नुभयो भने, गयो भने यो कम्पनीको प्राइस तपाईँले 3500सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। तर मेरो विचारमा चाहिँ यो कम्पनीको प्राइस लगभग पनि 300देखिबाट 350को हाराहारीमा पुग्दाखेरि तपाईँले बेच्नुभयो भने तपाईँले राम्रो प्रफिट चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। यो कम्पनीबाट धेरै कमाउला भनेर तपाईँले नसोचे पनि हुन्छ। तपाईँले चाहिँ होइन सर्ट टर्ममै सेल गरेर चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ साथीहरू। र यो कम्पनीको सेयरको प्राइस जबसम्म बढ्छ बढ्न दिनु होला, जुन दिन चाहिँ घट्न थाल्छ त्यसपछि तपाईँले तुरुन्तै सेल गरेर बाहिर निस्किनु भयो भने तपाईँले केही न केही चाहिँ प्रफिट गर्न सक्नुहुन्छ। लगभग पनि 1000-1500देखि 2000सम्म चाहिँ यसमा मजाले चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ साथीहरू। र लङ टर्मको लागि चाहिँ राख्न एकदमै उचित छैन। तपाईँले सर्ट टर्ममै सेल गरेर बाहिर निस्किनु भयो भने तपाईँले यहाँबाट 1000, 1500, 2000सम्म चाहिँ मजाले कमाउन सक्नुहुनेछ साथीहरू। साथीहरू, तपाईँलाई यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको यो आइपिओ सम्बन्धी डिटेल एनालाइसिस भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, तल एउटा कमेन्ट गर्न सक्नुहुनेछ, भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।